आज चाहिँ हास को मासु खानु मन लाग्यो अनि हास को मासु कटिङ गर्दैछ है। टक्कसँगले भइसक्यो। Hello guys, welcome back to my mini vlog है। फेरि माझमा मैले हास को मासु ल्याइसकेको छु र अनि टक्कसँग अहिले काटकुट भइसकेको छ होइन। अनि अब त सफा त गर्नै पर्यो, अनि सफा गर्दैछ दाइले टक्कसँग मजाले है। अनि टक्कसँग मजाले सफा गर्नुपर्छ, सबै एउटै हुनु भएन। अनि टक्कसँग टाउको पनि त फाल्नु भएन, अनि टाउको पनि हामीले बनाउँदैछौँ है। अनि यता टक्कसँग रेडी हुँदैछ है। टक्कसँगले अब यसलाई चाहिँ टक्कसँगले अब आगोमा त पोलपाल गर्नै पर्यो। अनि पोलपाल गर्दाखेरि एकदमै तेल निक्लिरहेको थियो, आगो पनि धनधनी बलिरहेको थियो है। अनि अहिलेको चाहिँ जाडोमा चाहिँ हास को मासु एकदमै मिठो हुन्छ नि त गाइज। अनि त्यसो कारण चाहिँ अनि हास को मासु खाने भनेर प्लानिङ भएको छ। लगभग 1.5 केजीसम्म छ मासु चाहिँ है। अनि टक्कसँगले तेल चाहिँ एकदमै निक्लिरहेछ है। टक्कसँगले अब चाहिँ पिस गर्दैछु है। अनि टक्कसँग मिनी पिस गर्नुपर्छ होइन पिसहरू टक्कसँगले है। मासु लगभग 1.5 केजी जति छ है। टक्कसँगले यस्तो दामी भएको छ नि मासु चाहिँ, एकदम मरमसला हालेर मिठो बनाउनु पर्छ। यस्तो तरिकाले खानुहोस् तपाईँहरू पनि बनाएर। आजको मिनी भ्लग यस्तै छ। Tata, bye bye.